चल्दा चोली अमुक गहना चाप चम्पा खुलेको, कस्तुरी हो मगमग हुने छैन काँडा फुलेको, पाखा पहिरो चौरखले जे छ हर्क साम्पाङको विशेष, गाली गर्दा पनि अगतिलो हुन्न हर्क साम्पाङको देश र माटोप्रतिको प्रिय छ, हर्क साम्पाङको देश र माटोप्रतिको प्रिय छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कहिले पनि क्रान्तिले देशमा परिवर्तन आउँदैन। क्रान्ति होइन, असल, निडर, इमान्दार, बुद्धिजीवी नेतृत्व चाहिन्छ, जो मलाई हर्क साम्पाङ लाग्छ। जस्तै दपरमा परीक्षितले सुनको कली बसाएर ऋषिको गलामा सर्प घुमाउनु भएको थियो, द्वैतमा रामचन्द्रले जङ्गलमा सुनको मृग लखेटेर जङ्गलमा स्वास्नी घुमाउनु भएको थियो, राम र सीता जङ्गलमा वनवास जाँदा आफ्नो शरीरमा लगाएका महँगो वस्त्र र गरगहना महलमै छोडेर वनवास जानुभएको थियो। हो, यो सबै गुण विशेषताहरू हर्क साम्पाङमा छ। हो, थाहा छ मलाई, यति भनिराख्दाखेरि म तपाईँको सामने हाँसोको पात्र बन्न सक्छु। एक दिन इतिहासले प्रमाणित गरेर छोड्नेछ। यो मेरो घमण्ड होइन, विश्वास हो। हाम्रो देशमा ठुला ठुला क्रान्तिले ठुला ठुला व्यवस्थाहरू डालिए। 2007 सालमा राणा शासनको अन्त्य गरियो, 2047 सालमा पञ्चायत व्यवस्था अन्त्य गरियो। त्यतिले मात्र पुगेन, फेरि 2052 सालमा जनयुद्ध सुरु भयो, सरी धनयुद्ध सुरु भयो। त्यतिले मात्र पुगेन, फेरि 62-63 को जनआन्दोलनले फागुन 15 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। फेरि त्यतिले मात्र पुगेन, 2082 सालमा जेनजी आन्दोलन भयो। फेरि गलत नेतृत्व ठाउँमा पुगेकै कारणले गर्दा आज जेलमा हुनुपर्ने मान्छे रेलमा छन्। त्यति मात्र होइन, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सबै आयो, तर कागजमा मात्र आयो, व्यवहारमा आएन, प्रिन्टमा मात्र आयो, इम्प्लिमेन्टमा आएन। जस्तै प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, होय भेटिएन मन्त्र। गुन्डागर्दी गर्न मलाई आउँदैन, ठाउँमा मान्छे नभई जागिर पाउँदैन, मेरो बाबाको मजुरी छ खाडीमा, म त हजुर विदेशीको बारीको पाटामा। थट, यस्तो पनि गणतन्त्र हुन्छ। यदि तपाईँ साँच्चीकै गणतन्त्रको अनुभव गर्न चाहनुहुन्छ भने हर्क साम्पाङलाई भोट हाल्नुहोस्, अनि बल्ल थाहा हुनेछ गणतन्त्र भनेको के हो। अहिलेका यी पुराना दल भनेका त हाम्रो तपोभूमि जस्तो देशमा भारतको दिल्लीको इसारामा चलेर खुफिया एजेन्सीको पैसा खाएर हाम्रो देशमा भाँडभैलो मचाउँछन्। मैले यति भनिराख्दाखेरि यी पार्टीका कर्मचारीहरूलाई चित्त दुखेर पित्त फुटेको हुनसक्छ। त्यो हाम्रो देश नेपाल ग्रे लिस्टमा परेको छ। ग्रे लिस्ट भनेको मजाकको होइन, हाम्रो दुईवटा किडनी फेल भएर डायलिसिस गरेर बाँचेको जस्तै अवस्था अहिले हाम्रो देशको छ। रेमिटान्सले देशको अर्थतन्त्र धानेको छ। रेमिटान्स भनेको अर्थतन्त्र होइन, यो भनेको क्यान्सर जस्तै हो। कसैले तपाईँलाई 10 लाख रुपियाँ एकछिनलाई राख्न दिन्छ भने के हामी धनी बन्छौँ? त्यो रेमिटान्स भनेको हो त्यस्तो बजेट हो। प्लसमा आउँछ भने मल्टिप्लाईमा जान्छ, 5 + 5 10मा हामी भित्र्याउँछौँ भने 5 × 5, 5 5 25को हिसाबले त्यो बाहिर जान्छ। हाम्रो देशमा व्यापार घाटा माइनसमा छ, बजेट पनि नेगेटिभमा छ। अपरेसन कस्ट धान्नको लागि ऋण गर्नु परेको छ। बजेट माइनस नेगेटिभमा जानु भनेको हाम्रो फाइनेन्सियल हेल्थ पनि विक हुनु हो। फेरि यति भनिराख्दाखेरि तपाईँहरूको मनमा एउटा प्रश्न आउन सक्छ, गणतन्त्र आएपछि बाटो बन्यो, पुल बन्यो। ए भगवान, बाउले कमाइदिएको सम्पत्तिमा छोराले ऋण गरेर घर बनाउँछ भने त्यसलाई प्रगति भनिँदैन, दुर्गति भनिन्छ। आज देशको ऋण 30 खर्ब पुगिसक्यो। पुल बनाउनु, बाटो बनाउनु भनेको त्यो नेसेसिटी हो, लग्जरी होइन, बेसिक निड्स हो, एडिसनल निड होइन। जब बेसिक निड्सलाई डेभलप गरिन्छ भने त्यसलाई विकास भनिँदैन। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी जात र धर्ममा लड्ने होइन, किनकि मानव जातिभन्दा ठुलो जात कुनै छैन र प्रेमभन्दा ठुलो धर्म कुनै पनि छैन। यो जात, दाल, भात, तरकारीको विषयमा डिस्कस छैन। अब हामीले साइन्स एन्ड टेक्नोलोजीको विषयमा डिस्कस गर्नुपर्छ, रिसर्च एन्ड इनोभेसनको विषयमा छलफल हुनुपर्छ अब हाम्रो मुलुकमा। अब हामी आम नागरिक वेल ट्रेन होइन, वेल एजुकेटेड हुनुपर्छ। जस्तै कुकुरलाई उसको स्वभाव अनुसार तालिम दिइन्छ, शिक्षा दिइँदैन। उसको साउले जति नै अपराध गरे पनि यदि उसको साउलाई खतराको घन्टी बज्छ भने कुकुरले वफादारीका साथ आफ्नो साउको संरक्षण गर्छ, रक्षा गर्छ। हो, किनकि कुकुरलाई त्यो किसिमको तालिम दिएको हुन्छ, शिक्षा दिएको हुँदैन। अब हामी आम नागरिक शिक्षित बन्नुपर्छ, यी भ्रष्टहरूलाई चिन्नुपर्छ। एउटा पार्टीको कर्मचारीहरूलाई मेरो एउटा सुझाव के छ, तपाईँहरूले मलाई धम्काउने होइन, मलाई थर्काउने होइन। तपाईँको डर र धम्कीमा म धम्किने मान्छे पनि होइन, डराउने मान्छे पनि होइन। यदि कसैले तपाईँलाई नराम्रो भनिदिन्छ भने त्यो तपाईँको असल मित्र हो। यदि तपाईँले गलत गर्दा गर्दै पनि उसले तपाईँलाई वाइ वाइ र ताली पिट्छ भने त्यो तपाईँको दुश्मन हो, मित्र होइन। हो, मैले तपाईँले गलत गरेको कुरालाई गलत भनेको हो। तपाईँको दिमागमा तब घन्टी बज्छ जब श्रीलङ्का र पाकिस्तानको अवस्था हुन्छ। एउटा चामल 20,000 रुपियाँ किलोमा किन्नुपर्छ अनि एउटा पाउरोटी 300 रुपियाँमा किन्नुपर्छ। जब नेपालको इकोनोमिक्स करप्ट हुन्छ त्यति बेला मात्र तपाईँहरूको दिमागमा घन्टी बज्छ भन्ने मलाई लागिरहेको छ। त्यसैले म सम्पूर्ण नेपाली नागरिकमा के अनुरोध गर्छु भने हर्क साम्पाङ भनेको आफ्नै बारीको काउली हो, पारीको काउली होइन। आफ्नै बारीको काली अर्ग्यानिक छ, देख्दा राम्रो छैन, खाए स्वास्थ्यलाई हानि गर्दैन।
पारीको काउली देख्दा राम्रो छ, विषालु छ, चम्किलो छ, खाए स्वास्थ्यलाई हानि गर्छ। त्यही भएर अब पारीको काउली रोज्ने कि वारीको काउली रोज्ने त्यो तपाईँहरूमा भर पर्ने कुरा हो। त्यही भएर योचोटि भोट चाहिँ हर्क साम्पाङलाई दिनुहोस्। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा, मलाई राजनीति गर्नु छैन, म त हर्क साम्पाङ जस्तो असल नेतृत्वलाई साथ सपोर्ट गर्नुपर्छ भनेर एउटा सामान्य भिडियो बनाएको हो। राजनीति त मेरो लागि टाढाबाट हेरेर बस्नेछु, बोलाउने छैन, माया त धेरै गर्छु तर देखाउने छैन भने जस्तै हो मेरो लागि राजनीति। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब साथ सपोर्ट हर्क साम्पाङलाई दिनुपर्छ। यदि तपाईँहरूले भ्रष्ट देशद्रोहीहरूलाई सपोर्ट गर्नुहुन्छ भने त्यो भ्रष्टभन्दा महाभ्रष्ट र देशद्रोही तपाईँ हो। त्यसैले अब तपाईँ परिवर्तन चाहनुहुन्छ भने भोट परिवर्तन गरौँ, जसलाई भए पनि भोट दिनैपर्छ। त्यही भएर एकचोटि माटोलाई भोट दिएर त हेरौँ कमसेकम। ल सबैजनाले एक साथ एक स्वर एक आवाजमा भन्नुहोस्, जननी जन्मभूमि से स्वर्गदीपी गरिएसी।
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न।
मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायले
जय देश, जय नेपाल।